सबिना, अब सुन्नु न एकछिन रोक्नु है।
र के अरे
अब एकछिन यो हराउनु दियो, यो हराउनु न। तपाईँलाई म एउटा कुरो सोध्छु ल बहिनी, यता हेर्नु, मलाई आफ्नो दाइ सम्झिनुहोस्, तपाईँ हेर्नुहोस् है। जो तपाईँको पहिलाको श्रीमान हुन्थ्यो नि, उहाँले चाहिँ तपाईँलाई गर्ने व्यवहार कस्तो थियो?
व्यवहारहरू
जे छ त्यो भन्नुहोस् है बहिनी।
व्यवहार अब उहाँहरूले पनि भन्नुभयो होला होइन, अब उहाँहरूले त राम्रो गर्थे यस्तो भनेर भन्नुहुन्छ उसर्नुहुन्छ, त्यो त मलाई स्वतः नै थाहा छ।
फोनबाट।
र व्यवहार चाहिँ नि अलिक छुट्टै तरिकाको थियो, धेरै फोन नगर्ने, फोन गऱ्यो भने पनि रिसाउने, अब तेरो घरमा तेरो माइतमा के छ र, नत्र त अङ्कलहरूलाई सोध्नु होला उसर्नु होला, तेरो अब आफ्नो भाइले त अब पछि त अलि खानदानी परिवारबाटै ल्याएको नि त, मेरो पछि अब भाइले खानदानी परिवार ल्याएपछि उसरिसकेपछि तैँले तेरो जागिर नै के छ र, तैँले कमाउनु के सक्छस् र भन्ने। अनि त्यसपछि हरचोटि फोन उहाँले फोन त गर्नुहुन्थ्यो, नगर्ने भन्दिनँ मैले, फोन गर्नुहुन्थ्यो, फोन गरेर रिसाउने उसाउने। पहिला त राम्रो थियो, पछि जब भाइले बिहा गर्नुभयो नि त्यसपछिबाट अब भाइको त अब कमाइवाला बुढी आएको उसाएको खै अब उहाँले कमाइवाला खोज्नु भएको थियो कि के गर्नुभएको थियो कि, अब फोन गर्दाखेरि पनि राम्रोसँग कुरा नगर्ने, 10-15 दिनसम्म पनि फोन नगर्ने। मैले यताबाट फोन गर्दाखेरि मैले इमो मात्रै चलाउँथेँ त्यति बेला, मैले फेसबुक पनि चलाएन, म उहाँसँग गएदेखि फेसबुक पनि चलाएन उचालेन, त्यही इमोमा कुरा हुन्थ्यो। तैपनि इमोमा फोन गऱ्यो भने मेरो एउटा फोटो पनि राख्नुहुन्थेन उहाँले, बच्चाको फोटो पनि।
के इमोमा?
पहिला चाहिँ त्यस्तो गर्नुहुन्थ्यो। अहिले पनि अब खै अब कसको फोटो राख्नु भएको छ, पहिला चाहिँ नि केटीहरूको फोटो पनि छ, हेर्नु होला, अहिले पनि केटीहरूको फोटो पनि राख्नु भएको थियो पहिला। र मेरो फोटो नराख्ने, जब भाइले बिहा गरेपछि तेरो के छ र माइतबाट के ल्याएछस् र, तेरो माइतमा के छ र त्यस्तो भन्ने, मलाई यसरी गर्ने, मैले फोन गर्दाखेरि राम्रोसँग कुरा नगर्ने। बच्चालाई त माया गर्नुहुन्थ्यो सर्नुहुन्थ्यो, तैपनि त्यस्तो त्यस्तो अब
भनेको झगडा पर्थ्यो फोनमा म्याक्सिमम्,
झगडा त हुन्थ्यो सधैँ, फोन नहुने, फोन भएपछि झगडा हुने।
शङ्का गर्ने उहाँले?
शङ्का भन्दा पनि उहाँले अब त्यही नै हो, अब तेरो माइतबाट के ल्याएछस् र तैँले, अनि तेरो माइत मेरो दाजुभाइ, मैले भन्न पर्दाखेरि मेरो दाजुभाइले पहिलादेखि नै हामीलाई राम्रो गर्नुहुन्थेन।
ए अँ।
अब दाइ आफ्नो मेरो मम्मी हुनुहुन्न है, म बच्चैदेखि मलाई उहाँसँग जाँदाखेरि नै मेरो मम्मी हुनुहुन्थेन, 1 वर्ष भइसक्यो त्यो बितेको। पहिला त राम्रो गर्नुहुन्थ्यो, अब उहाँलाई बुहारी चाहिएको थियो, घर परिवारमा पनि राम्रो थियो, सबै कुरा उस थियो। घरमा बस्नुन्जेलसम्म म केही त्यस्तो उसो गर्नु भएन। जब भाइले बिहे गरेपछि मैले भने, म आफै भने म कति दुःख गर्ने हो घरमा, मैले मात्रै गर्ने हो र देउरानी आएर म केही नगर्ने, मैले मात्रै के दुःख गरेर बस्ने र सधैँभरि म पनि बच्चा पढाउनु पर्छ गर्नुपर्छ भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो तेरो माइतबाट के ल्याएछस् र, तेरो जागिर नै के छ र भन्ने। अनि त्यसपछि पछि गएर पनि कोठामा मैले भने आमाजीकोमा बसेर पनि हुन्न, मलाई पुग्दैन, अङ्कलकोमा बसेर पनि मलाई पुग्दैन भनेर भन्दाखेरि म घर आएपछि छुट्टै राख्छु भनेको मान्छेले छुट्टै नराखेर फेरि त्यही अङ्कललाई मैले 1 रुपियाँ भाडा पनि दिइनँ, अङ्कलसँग बसेको हो। अब आमाजीकोमा बस्नु त मलाई गाह्रै हुन्छ नि त, अब त्यसैको लागि अब कतिन्जेल आमाजीकोमा बसेर पुग्ने, कतिन्जेल अङ्कलकोमा बसेर पुग्ने।
अमाजु अहिले अगाडि हुन्छ होइन?
हजुर हुनुहुन्छ।
अमाजुले चाहिँ कति गर्ने व्यवहार कस्तो थियो, के हुन्थ्यो?
उहाँले त केही भन्नुहुन्थेन, उहाँलाई त दोष केही पनि छैन, उहाँले केही भन्नु।
माया गर्नुहुन्थ्यो?
माया त माया गर्नुहुन्थ्यो, माया चाहिँ नि घरबाट, घर सासु ससुराबाट अब त्यस्तो आमाजीबाट त्यस्तो चाहिँ भएन। उहाँले चाहिँ नि अब घरमा चाहिँ नि राम्रो देखाउने, मलाई चाहिँ नि व्यवहार छुट्टै। त्यो माया गर्ने मान्छेको त त्यो इमोमा मैले त फेसबुक चलाउँथिनँ, फेसबुक दुनियाँभरको फेसबुक चलाएर केटीहरूसँग कुरा गर्ने त्यस्तो गरेपछि अनि हामीसँग कहाँ बोल्ने टाइम हुन्छ र, कहाँबाट उसो हुने र। आएर त विदेशबाट आउनुभयो, आएर त्यति राम्रोसँग मसँग कुरा नगर्ने त्यस्तै भई भई 2 महिना बस्नु भएको मसँग, मैले झुट बोल्दैन, 2 महिना बस्नु भएको हो।
ए कुरै नगरिकन?
कुरा त गर्नुहुन्थ्यो, गर्नुहुन्थ्यो। अब दिदी त्यही दिदीको घर र अङ्कलको घर नजिकै के अरे, दिदी घरमा गएर बस्नुहुन्थ्यो। नानीलाई स्कुल छोड्न जानु भन्दा नि नै म जान्न, तिमी आफै जाऊ भन्ने उसने त्यस्तो गर्ने गरेर उसाउनुहुन्थ्यो। खै अब पछि भोलि विदेश जाने आज जस्तो 3 महिनाको भनेर आएको थियो कि र 2 महिनामै फर्किन्छु म भनेर त्यस्तो उसाउनु भयो। मोबाइलहरू मलाई आफ्नो मोबाइल हेर्न दिनुहुन्थेन, हेर्न दिए पनि सबै डिलिट गरेर दिने। अनि बाहिर बस्दाखेरि बेस के अरे धेरै कुरा गर्ने, धेरै कुरा सुन्नुपर्ने। मोबाइलमा मसँग बस्दा फ्लाइट मोडमा राखिदिने। अनि फेसबुक
ए मतलब बाहिरबाट फोन आउँछ नि त,
खै अब फेसबुकमा पनि अब फोटोहरू केटीहरूको फोटो राख्ने, हाम्रो फोटो एउटै नै थिएन, छोरीको फोटो थियो 2-4वटा, मेरो फोटो एउटा थिएन। त्यस्तो गरेर हिँड्नुहुन्थ्यो। उहाँको व्यवहार चाहिँ नि धेरै नै त्यसरी।
पैसा पठाइरहन्थे?
पैसा चाहिँ नि मेरो नाममा कहिले पनि पठाउनु भएन।
कसको नाममा त?
पहिला चाहिँ नि घरमा हुँदा चाहिँ घरमै बाबाको नाममा पठाउनुहुन्थ्यो।
अँ।
त्यही आफूलाई खर्च चाहियो भने 1000, 2000, 5000 जति उहाँले आफूले भन्नुहुन्थ्यो त्यति घरबाट नदिएको होइन, उहाँले जति भन्नुहुन्थ्यो त्यति दिनुहुन्थ्यो। मेरो नाममा चाहिँ नि कहिले पनि पैसा हालिदिनुहुन्थेन उहाँले।
अनि तपाईँ आउँदाखेरि उहाँको पट्टिबाट तपाईँले गरगहना के ल्याउनु भएको छ?
मैले उहाँकोपट्टिबाट रिङ छ।
अँ। रिङ छ?
हजुर,
फिर्ता गर्न चाहनुहुन्छ के छ?
फिर्ता भन्दा पनि अब मैले यो बच्चालाई एक एक वर्षसम्म उसरे मेरो कमाइ त्यति उस नै अब
ठिक छ, ठिक छ, त्यो मैले तपाईँलाई सोधेको मात्रै हो होइन।
यदि चाहिन्छ भन्नुहुन्छ नि,
तपाईँले
चाहिन्छ भने नि दिन्छु हामी, त्यसो होइन, बनाएर नै दिन सक्छौँ हामी।
चाहिन्छ भन्ने नि मैले त्यो दिन्छु कि फेरि मेरो पनि
तर यसको लागि नै अलिक बिरामी हुँदाखेरि मैले गरेको, खर्च गरेको मैले होइन,
खर्च भएको?
देवरले बिहा गरेर लगेर
हामीले खाएर खर्च होइन, हाम्रो कार्यक्रम आफ्नो मतलब चलिरहेको छ होइन।
ए मतलब त्यो बेच्नु भयो पैसा?
बेचेर नानीलाई इलाज गराएको मैले होइन।
ए।
बिरामी भएको भए हुन्थ्यो पहिला पनि।
24 घन्टा बिरामी हुन्थ्यो होइन, र अहिले चाहिँ त्यति खास छैन नि।
सोध्नु दिदीहरूलाई सोध्नु, पोखरा लगेर पनि राखेर औषधि गरेको उसरेको, यो बिरामी भएको भए निमुनिया हुन्थ्यो पहिल्यैदेखि
मलाई सिमला सबभन्दा ठुलो हस्पिटल लागेको थियो मलाई होइन चाहिँ सोलोडन भन्ने ठाउँमा। अनि
होइन। उहाँहरूले खोज्नुहुन्छ नि म दिन्छु।
त्यहाँ मात्रै गयो भने भित्र चार्ज मात्रै तपाईँको 1500 तिर्नु
र मेरो दाइजोहरू पनि के अरे बिहामा दिएको पनि मैले 1 रुपियाँ मासेको होइन। मैले उसको भाइले 1 रुपियाँ लगेर बाबाआमालाई दिएनन् र मैले दाइजो सर्दा के गर्ने भन्दा मेरो बाबाले नलैजा हुँदै यहीँ राख भन्दाखेरि पनि मैले दिनुपर्छ भनेर यसको बाबाले हातमा दिएर अनि त्यो पैसा चाहिँ आफ्नो बाबालाई दिनुभएको उहाँले। र मेरो उहाँ पनि उहाँले आफ्नो रिङ खोज्नुहुन्छ भने मेरो नि चन्द्रमा छ, भाइले बनाइदिएको उहाँ, यसको मामाले बनाइदिएको मुन्द्रा छ, उसहरू उहीँ छ। मेरो दाइजोको पनि मैले पनि पाउनु पऱ्यो, त्यो उसर्नु पऱ्यो। मैले 1 रुपियाँ मासेको होइन, उहाँहरूले नै लगेर उसरेको हो।
तपाईँले अनि समस्या चाहिँ भन्नु भएन अङ्कललाई अथवा फ्यामिलीलाई, श्रीमानसँग?
अब जसो
हामीलाई त तेरो भाइले यसो गर्यो दिदी भनेको भयो नि हामीले नि है, केही थाहै थिएन।
आफूलाई परेको समस्या भन्नु भनेर
अब बाहिर
भाइले यसो गरेर भनेको भए नि हुन्थ्यो। हामीले यिनलाई बहिनीसम्म, मैले बहिनीसम्म गरेर राख्थेँ भने सासु ससुराले छोरीसँग गरेर ठिकै छ। भाइले नराम्रो भन्यो होला, भन्यो।
सासु ससुरालाई
बहिनी एउटा कुरा तपाईँले क्लियर पारिदिनुहोस् न, उहाँ पनि अगाडि हुन्छ होइन। उहाँले अस्ति भन्नुभएको थियो, तपाईँ योभन्दा पहिला पनि अरू कोहीसँग बिहे गरेर जानुभएको थियो
नै
यस्तै लापत्ता भएर 7 दिनसम्म हराएर गरे। अब
हो?
नै त्यस्तो लापत्ता नै, म त ठुलमम्मीको घरमा गएको थिएँ सरी।
7 दिनसम्म न कन्ट्याक्ट न के न के कति। ए त्यो हाम्रो बाबा फेरि दमको रोगी हुनुहुन्छ कि, मैले अस्ति नै पुरै नै खुलाइनँ, दमको रोगी हुनुहुन्छ। खुट्टा उहाँ त्यो डेढगाउँ भन्ने ठाउँ, डमरा भन्ने ठाउँबाट खुट्टाले हिँडेर जानुपर्छ। पाल्पा रामपुर जाँदाखेरि कम्तीमा नि छिट्टो हिँड्ने 2 घन्टा पुग्थ्यो भने हाम्रो बाबा 3-4 घन्टा लाएर त्यस्तो के कुरा गर्नु। अब सासु ससुराले कस्तो गर्नुहुन्थ्यो भने अङ्कललाई पनि थाहा, बिरामी भएर
त्यति बेला त त्यसरी त
फोन आइरहेको।
ल्याउँदा उ गर्दा।
खुट्टाले हिँडेर त जानु पर्थेन त्यति बेला त, हजुर पनि झुट नबोल्ने दिदी।
त्यहाँबाट हेर्नु
म त्यसरी भागेर केटासँग गएको पनि होइन, त्यो दिदी नै हो लिन जानुभएको त्यति बेला। म ठुलमम्मी दिदी र देवर हो त्यति बेला लिन जानुभएको, म ठुलमम्मीमा थिएँ।
भनेको बहिनी तपाईँले इन्टरभ्यू हेर्नुभएको थियो उहाँको?
हजुर,
हेर्नुभएको थियो नि, त्यसमा उहाँले भन्नुभएको छ नि होइन, तपाईँ 7 दिनसम्म भन्नु, त्यसो तपाईँको चाहिँ असहमति छ? त्यस्तो होइन?
त्यस्तो होइन, लिन जानुभएको म कहाँ थिएँ र कस्तो अवस्थामा थिएँ भन्ने कुरा त ठुलमम्मी घरबाट देवर र दिदी नै गएर म सम्पर्कविहीन थिएँ त्यति बेला।
आज त होइन।
म चाहिँ मोबाइल स्विच अफ गरेर घरबाट त्यस्तै अब सानोतिनो झगडा त जसको पनि हुन्छ नि त।
कोसँग झगडा पऱ्यो?
त्यति बेला पनि घर त्यही फोनमै कन्ट्याक्टमै झगडा परेर म उसको लागि रिस देखाउनको लागि म अन्त गएको होइन, म ठुलमम्मी घर गएर बस्थेँ बिरकोट भन्ने ठाउँमा। अनि पछि चाहिँ नि मैले
कति समयको पहिला कुरो हो यो चाहिँ?
यो चाहिँ नि यो बच्चा पाउनुभन्दा अगाडिको कुरा हो।
ए के उहाँसँग सब चिनजान थिएन?
नै त्यति बेला त मेरो बच्चा उस भएको नि होइन।
69 सालमा
उहाँसित कन्ट्याक्ट भएको थिएन होला
69 सालमा।
66 सालमा मेरो बिहा भएको, 69 यो बच्चा पनि थिएन त्यति बेला।
त्यति।
म चाहिँ उहाँसँग झगडा परेको कारणले म चाहिँ दिदी घरमा जान्छु है भनेर पाल्पा जान्छु भनेर जाँदाखेरि झगडा गरेर
किन गयो भन्दाखेरि त्यत्तिकै भनेर भन्दै भन्नु,
उसको रिसले गर्दाखेरि मैले त्यति मोबाइल स्विच अफ गरेर राख्दाखेरि उहाँहरूले त्यति बेला केस पनि हाल्नु भएको है। अङ्कललाई थाहा छैन त्यति बेलाको कुरा, अङ्कललाई थाहा छैन।
त्यति बेला थाहा छैन।
केस नै हाल्नुभयो तपाईँले?
अब प्रहरी चौकीमा के चालेको नि खोज्न,
पुरै चौकीमा गएपछि
ए हरायो भनेर।
अब हाम्रो हरायो।
हरायो भनेर
ठिक छ, त्यो भयो।
खोजीमा खोजी
मैले झुट बोल्दिनँ।
अब बहिनी सुन्नुहोस्, अब तपाईँले आफ्नो
सोध्नु सक्नुहुन्छ कहाँ गएर लिएर म केटासँग बिहे गरेर गएको थिएँ कि उहाँले आफ्नो आफन्तबाट लिएर आएको
कान्छु कान्छु आऊ
ल यो कुरा क्लियर भयो।
उहाँलाई थाहा छ।
एउटा चिज अब उहाँकै अगाडि सोध्दैछु, तपाईँले जसलाई छोडेर आउनुभयो नि, जो श्रीमान, उहाँको नाम के हो? के हो भाइको नाम?
मनबहादुर।
मनबहादुर है। मनबहादुर अहिले दुबई हुनुहुन्छ होइन? तपाईँले उहाँलाई के भन्नुपर्ने छ?
उहाँलाई त मैले भन्नुपर्ने, अब भन्नुपर्ने भन्दा नि अब छोरी उहाँको पनि हो मेरो पनि हो होइन।
त्यही सोधेँ मैले।
अब त्यो छोरी अब आमा बाउको भन्दा आमाको माया धेरै हुन्छ होइन। मैले त्यही छोरी छोड्न नसकेर यो छोरीलाई मैले लिएर हिँडेको। आज चाहिँ उहाँहरूले अब मैले पठाउन खोज्दैछु भोलिको दिनमा होइन, उहाँहरूसँग मेरो सम्बन्ध त भएन, त्यस्तो भएन। अब मलाई त सबभन्दा छोरीको मैले जहाँ गएर भए पनि मेरो छोरी त मैले भेट्न पाउनु पर्यो।
अहिले म बत्ती
मामाकोमा ऊ भोलिको दिनमा मामाकोमा आउला, अङ्कलको घर त्यही छ, म त्यहीँ गएर म भेट्न पाउनु चाहिँ नि पर्यो। उहाँलाई भन्नुपर्ने
कपडा गन्ध बाबा
अब जे छ उहाँको अब लाइफ चाहिँ नि राम्रो बनोस्।
घर
अब मैले अब उहाँले बिहे गर्नुभएको छैन, गल्ती त मेरो छ। उहाँले त बिहे नगरेपछि उहाँको गल्ती त हुन्न नि त। मैले छोडेर हिँडेपछि मेरै गल्ती हुन्छ। त्यस कारणले उहाँलाई अब भोलिको दिनमा राम्रो भओस्, राम्रो गर्नु, मलाई जस्तो नगर्नु, धन सम्पत्तिवाला ल्याएर राख्नु होला, कमाइवाला ल्याएर राख्नु होला, जागिरवाला ल्याएर राख्नु होला भन्न चाहन्छु।
हो
र भोलिको दिनमा यो बच्चालाई चाहिँ नि मैले भेट्न पाउनुपर्छ जहाँ गए पनि। मेरो पनि मैले नि 9-10 महिना कोखमा राखेर यत्रो वर्षसम्म, अहिले 5 वर्ष 4 वर्ष पुरा भएर 5मा लाग्यो, अब असोजको 5 वर्ष पुरा भएर 6मा लाग्छ। यति टाइमसम्म मैले पालेँ। छोड्न पर्दाको पीडा कस्तो हुन्छ भन्ने कुरा एक वर्ष छोड्दाखेरि त उहाँहरूलाई त्यस्तो हुँदो रहेछ भने मैले त झन् अब कति
होइन, त्यस्तो हुँदो रहेछ भन्ने कुरा भन्दा पनि उहाँहरूमा त कति तनाव भयो नि त। खासमा बहिनी तपाईँ उहाँसँग विवाह गरेर आउनुभएको भन्ने कुरा पनि उहाँलाई थाहा भएन नि त। न मेरो बुहारी बेपत्ता भयो कि कसरी किडन्याप गर्यो कि।
मैले आजसम्म त कसैलाई कन्ट्याक्ट गरेकै छैन, न भाइलाई न दिदीलाई न मेरो मम्मी त हुनुहुन्न, बाबा इन्डिया हुनुहुन्छ, बाबा अहिले साइनमा पनि इन्डिया हुनुहुन्छ है, घर जानुभएको छैन होला सायद, या जानुभयो त्यो त मलाई पनि थाहा छैन। बाबा पहिला इन्डिया हुनुहुन्थ्यो।
अब चाहिँ गर्नुहुन्छ भाइ दिदीभाइहरूलाई?
नम्बर कन्ट्याक्ट नम्बरै मलाई त सबै मेरो मोबाइल बिग्रियो, त्यो मोबाइल बिग्रेपछि मैले कन्ट्याक्ट नम्बरहरू मुखाको कसैको नम्बर पनि छैन। अब यति उस भएको खण्डमा यति उनीहरूले चाहिँ नि मलाई सर्छन् भने म चाहिँ नि कन्ट्याक्ट चाहिँ गर्छु। मैले फेसबुक पनि अहिले पनि चलाउन, मैले फेसबुक पनि चलाउन, इमो पनि चलाउन, मैले पहिला पनि फेसबुक मैले चलाइनँ।
अब तपाईँको पहिलो घर भएन अब होइन, दोस्रो घर छ होइन।
बाबुको नाम के अरे? भान्जी, बाबुको नाम के अरे?
अब राम्रोसँग तपाईँले अब तपाईँ बस्नुहोस् है।
मनबहादुर
अनि अहिले उहाँसँग बिहे गरेर आएपछि चाहिँ उहाँको व्यवहार चाहिँ के छ ल?
उहाँको व्यवहार खै अब राम्रै छ, त्यस्तो नै। आजको अब अर्काको छोरा छोरी लिएर आएपछि उसलाई पनि हेला गर्न पर्ने हो, उसलाई केही नराम्रो भन्नुपर्ने, आजसम्म उहाँले केही भन्नु
तपाईँले त सारा चिज छोडेर आउनुभएको छ उहाँसँग हो नि, सारा चिज छोडेर आउनुभएको छ बहिनी होइन? अनि उहाँले चाहिँ तपाईँलाई गर्ने व्यवहार तपाईँ सन्तुष्ट हुनुहुन्छ? झगडा पर्दैन बुढाबुढीको अहिले?
अब एउटै घरमा भएपछि त हजुरको नि पर्छ
कहिले कहिले भइहाल्छ रिस त म ढाँट्दैन, तर म रिसाउँदैन।
कहिलेकाहीँ त सानोतिनो कुरा त अब सानोतिनो कुरा त जसको नि हुन्छ, हुन्न भन्न
उनले रिसाएपछि म बाहिर गइहाल्छु।
बढी चाहिँ रिसाउँछ को उहाँ नै हो?
सक्दैन। रिस चाहिँ नि मेरो बढी नै छ, पहिलादेखि नै हो
उनले रिसाएपछि म कहिले घरभित्र पस्दैन। बाहिर गएर जस्तै कोही साथी छ भने त्यता कुराकानी गरेर त्यहाँ पछि गएर चिया सिया बनायो भन्ने हो, त्यति मात्रै।
मेरो रिस।
म त्यस्तो रिसाएर श्रीमतीलाई पिट्ने, झगडा गर्ने,
रिस चाहिँ नि मेरो बढी नै छ, मैले त्यस्तो झुट बोल्दिनँ, सानो कुरामा पनि म झडङ्गै भइहाल्छु। त्यही भएर पनि म
यो बाबुलाई हेर्नुहोस् अहिलेसम्म मैले यसलाई यसरी धकेलेको हेर्नुहोस्।
भन्दै त को हो सानो,
गल्ती आफ्नो मम्मीले पिट्दाखेरि एक्कासी दौडेर मजाले मलाई ड्याडीले पिट्ने, पढाउँदा पनि तैँले नपढा म पढाउँछु भन्थ्यो हेर्नुहोस्।
को हो, माया गर्नुहुन्छ कि पिट्नुहुन्छ कि गाली गर्नुहुन्छ कि भनिदेऊ, कहिले पिट्नुभयो?
अब पढाउँदा उसले एकदम टुवा परेर हेरिदिन्छ अनि गाले गाला हानिदिनु हेर्नुहोस्।
हँ, मैले त पिट्छु यसलाई, पहिले दिदीहरूलाई नि सोध्नु होला, म पहिल्यैदेखि नै त्यो भनेको मानेन उसरेन भने मैले पहिल्यैदेखि पनि यसलाई
अनि मैले पढाएपछि एकदम खुरुखुरु पढ्ने हेर्नुहोस्।
बच्चा पिट्नु हुँदैन होइन? अब ठिकै छ बहिनी।
बच्चा चाहिँ पिट्नु हुँदैन।
अब तपाईँको चाहिँ अब अर्को पनि म्यासेज म लिन्छु। तपाईँको सासु ससुरा धेरै चिन्तामा पर्नुभयो बिचमा होइन?
हजुर त्यो त
सासु ससुरालाई तपाईँ के भन्नुहुन्छ?
सासु ससुरालाई त अब उहाँहरूले मलाई त्यस्तो नराम्रो भनेको उसरीको होइन, सासु ससुराले गर्दा म हिँडेको पनि होइन। जुन पाल्छु भनेर बच्चा बच्ची भइसकेपछि त्यस्तो बाहिरी व्यवहार देखाएको छ भने उसहरूको गर्छ भने त्यो त मैले सहने कुरा पनि त हुँदैन नि त। अब आफ्नो बाटो त आफूले उसाउनु पर्छ नि।
पऱ्यो
त्यसको लागि मैले यो बच्चालाई छोड्न नसकेर अब त्यही त मेरो पनि मम्मी थिएन, हिजोको दिनमा मम्मी थिएन, सानोमा बिहोर्दा कस्तो हुन्छ भन्ने कुरा पीडा त मलाई थाहा छ नि त। त्यसको लागि मैले छोड्न सकिनँ र लिएर आएको। अब यत्रो उस हुनभन्दा बरु त यहाँ पनि होइन म सक्छु, उहाँहरूले दिनुहुन्छ भने तँसँगै राख भन्नुहुन्छ भने म सक्छु। मैले यहीँ पनि अब बिहा दर्ता बनाएर अब पहिलाको पनि जन्म दर्ता ल्याएको थिएँ, त्यहीबाट मैले यहाँ बोर्डिङ हालेको थिएँ होइन, बोर्डिङमै पढाइरहेको थिएँ, उसरेको थिएँ। अब उहाँहरूलाई अब मैले उसको बाबाको लागि पठाउनु लगाएको होइन, दिदीको लागि पठाउनु लगाएको होइन कि त्यही सासु ससुराको लागि मैले यो बच्चा पठाउनु लगाएको।
अहिले
हजुर
उनले सधैँ नै कुरा गर्ने कि सधैँ
मर्यादा त्यही गर्नुभएको छ उहाँले।
उहाँहरूले हो गर्नुहुन्थ्यो, मैले
सधैँ कुरा गर्ने, मलाई सासु ससुरा सधैँ।
सासु ससुरा त 15-15 दिन भेट्न आउँथ्यो अरे होइन?
हजुर सासु ससुराले चाहिँ नि लास्ट पहिलो बच्चा हो बिचरा, सासु ससुरा पनि बुढो बुढी भइसक्नु भएको थियो, बुढेसकालको नातिनी फर्स्ट नातिनी हो। देवरको छोरीलाई भन्दा धेरै माया त उसैलाई गर्थ्यो होइन। त्यही
जब यिनले त्यो कुरो गरेछ भने मैले फेरि के भने बच्चा लिएर दिनुपर्छ भनेर
मैले उसको बाउको लागि होइन, भोलि त बाउले त अर्को बिहा गर्छ नि, बिहा गरेपछि सानोमा को कुरा सुन्ने हुन्छ, उसको छोराछोरी होला, यसलाई त राम्रो हुँदैन नि त। मैले त बाजे बोजूको लागि मात्रै, आफ्नो बाबा आमाको लागि मात्रै पठाइदिनु,
भनेपछि सासु ससुरासँग तपाईँको कुनै गुनासो छैन?
कुनै गुनासो छैन सासु ससुरासँग।
माफी त माग्नु पऱ्यो नि त उहाँहरूसँग त।
माफी माग्छु मैले, त्यस्तो नै अब गल्ती गरेपछि म त माफ त माग्छु नै, नै गर्दिनँ मैले भन्दिनँ।
यो जुनीमा म तपाईँको बुहारी भनेर चाहिँ लेखाएर हिँड्छ, तपाईँहरूको सेवा गर्न चाहिँ लेखाएर हिँड्छ होइन?
उहाँहरूको
होइन 12 वर्षसम्म बसेको हो, म पनि बिहा गरेर जाँदा 13 वर्षको थिएँ, मलाई पनि आफ्नै छोरी जस्तो गरेर।
ए उमेर 13 वर्षको थियो, भनेपछि एकदम सानै उमेरमा बिहे भएछ।
हजुर सानै उमेरमा बिहा गरेर गएको हो। मेरो मम्मी हुनुहुन्थेन, आफ्नै बाबा मम्मीले गरे जति माया उहाँहरूले गर्नुहुन्थ्यो। पछि चाहिँ नि बुढाकै कारणले भनौँ, अब पहिला त अब उहाँ हस्बेन्डले गर्दाखेरि अब उहाँको व्यवहारै त्यस्तो थियो त अब मैले के भन्नु के
उहाँले सर मलाई चाहिँ उसँग जोडेर मेरो नाम कहीँ पनि नआओस् सर, म उसको नामै लिन चाहन्न भनेर मलाई फोनमा भन्दै हुन्थ्यो।
हो। अहिले मेरो नामसँग किन जोड्नु पर्यो? पहिला त मलाई त्यति सम्मान गरेको मान्छे पहिला फेसबुकमा हजुर हो, फेसबुकमा एउटा फोटो नराख्ने, केटीहरूको फोटो राख्ने। अनि इमो मैले फेसबुक चलाउँथिनँ है, मैले अरूकोबाट हेर्थेँ कि उहाँको साथी कति हुन्थ्यो, 2000 3000 त्यस्तो साथी हुन्थ्यो। र मैले पछि घर आउँदा मोबाइल दिनु, को कोसँग बोल्नुहुन्छ उसो गर्नुहुन्छ होइन, बोल्न पाइन्छ हाँस्न पाइन्छ, तर त्यस्तो व्यवहार नदेखाउनु मलाई भन्दाखेरि पनि अह उहाँले चाहिँ नि केही उस नगर्ने, कुरा नगर्ने, मसँग राम्रोसँग कुरा नगर्ने, राम्रोसँग।
पछि तपाईँ श्रीमानको कारण नै हिँड्नुभयो,
म उहाँकै कारणले
तपाईँको नाममा एकपटक पैसा आएन।
मेरो नाममा एकपटक पनि आएन भन्दाखेरि पछि चाहिँ एकैचोटि चितवन गइसकेपछि पछि नानी बिरामी हुँदाखेरि हालिदिनु भएको हो। पहिला चाहिँ घरमा हुँदा बाबाकै उसमा पैसा आउँथ्यो, आफ्नै बाबाको नाममा, त्यही पैसा 1000 2000 दिए भनेर सबैलाई बाँडेर पठाउनुहुन्थ्यो है। मैले चाहिँ झुट बोल्दैन, पठाउनुहुन्थ्यो दिदीलाई, भान्जा भान्जीलाई, मलाई भनेर छुट्टै वहीँबाट तोकेर 2000 3000 त्यही आफूलाई खर्च पानी हुन्छ भनेर पठाएँ। अब उहाँ बजारको ठाउँमा गएर बसेपछि बच्चालाई पढाउनु पर्यो, बच्चालाई खुवाउनु पर्यो, बच्चालाई उठाउनु पर्यो, अर्कोलाई पठाएर मात्रै हुन्छ अरे र त्यस्तो त हुन्न नि त। त्यही पनि अब व्यवहार राम्रो हुनु पर्यो नि त, व्यवहार चाहिँ त्यस्तो गर्ने। अहिले पनि हेर्नु होला उसको भनिहालेँ नि, उसँग मेरो सम्बन्ध हुन त मैले छोडेर हिँडेपछि उहाँलाई नराम्रो लाग्यो होला। यदि उसले मलाई माया गर्थ्यो उसो गर्थ्यो भने त त्यो नजोड किन भन्ने र, त आफै बुझ्नु न। किनकि पहिला त राम्रो गर्ने हो, जब आफ्नो भाइले बिहा गरेपछि सरेपछि भाइले त अब जागिरवाला बुढी ल्याएको सरेको त्यस्तै खोज्नु भएको उहाँले। अब पनि मैले भन्छु, लास्टचोटि भन्छु, लाइफ राम्रोसँग जाओस्, राम्रो खोजेर, राम्रो खानदानीवाला खोजेर।
अब तपाईँको त त्यहाँ छरछिमेकी या आफ्नो साथीभाइहरू पनि धेरै छन् होला होइन? थिए नि त
चितवनमा
चितवनमा यताउता सधैँ मिल्ने साथीहरू पनि।
त्यस्तो असाध्यै मिल्ने भनेर म त्यति धेरै पनि बोलेर म कसैसँग त्यसरी बोलेर पनि हिँड्थिनँ। म आफ्नो
मैले भन्न खोजेको चाहिँ तपाईँले को कोलाई सम्झिनु पर्ने छ र?
नै त्यस्तो चितवन गएको त म 1 वर्ष जति भएको।
किनभने नि मैले किन भन्छु तपाईँलाई अहिले धेरैले हेर्नु भएको छ होइन?
हजुर
भिडियोमा पनि हेर्नु भएको छ। एटलिस्ट तपाईँले कोहीलाई सम्झिनु पर्ने त्यस्तो कोही भएदेखि भन्नु होइन साथी।
सम्झिनु पर्ने मैले त्यस्तो बाहिर बोलेर एकदमै साथी बनाएर म कुरा गरेको कोहीसँग पनि छैन। म पहिल्यैदेखि त्यस्तै हो, बच्चैदेखि। मेरो साथीहरू आजसम्म बिहे गरेर जाँदाखेरि पनि दुई तिनजना थियो मेरो साथीहरू।
साथी बनाएपछि तपाईँ एकैचोटि ठुलै साथी बनाउनु भयो, साथी बनाउनु भएन, बनाएपछि एकदमै झ्याप्पै जीवन साथी नै बनाइदिनु भयो तपाईँले।
मैले त्यस्तो साथीहरू म त्यसरी भन्नुपर्ने कसैलाई पनि
मैले भन्न खोजेको चाहिँ तपाईँको मिल्ने साथी कोही छ भने तपाईँलाई उसको लागि केही म्यासेज छ?
नै मिल्ने साथी भन्दा पनि म त्यसरी बोलेर एकदमै मेरो मनमुटुबाट नै
चितवनमा बस्दाखेरि पनि कि आसपासमा तपाईँले सबैलाई भुल्नु भइसक्यो।
होइन भुल्नु भइसक्यो भन्दा नि कुराकानी त जोसँग नि हुन्छ होइन। मैले चिनेको छैन, त्यहाँ गएर अर्कोसँग म कुरा गर्छु। हजुरलाई मैले हिजो चिनेको थिइनँ, हजुरसँग कुरा गरेको थिएँ। त्यो कुरा गर्ने बित्तिकै साथी भन्ने कुरा त हुँदैन त्यो त।
एउटा चिज अब मलाई के भन्न मन लाग्छ होइन कि, मलाई चाहिँ के भन्न मन लाग्छ, तपाईँको कुनै गुनासो छ मसँग, कुनै यसरी आयो भन्ने,
हजुर भन्नु नै त्यस्तो गुनासो त अब
हामीलाई त गुनासो तपाईँ आइदिनु भयो, हामीलाई त्यही धन्यवाद छ। हेर्नुहोस्, हामीले पनि तपाईँसँग हामी यस्तो चाहँदैन थियौँ कि सबभन्दा
मैले सबभन्दा मेरो छोरी मैले पठाउन भन्ने पक्षमा थिएँ, किनकि बाउको उसले आफ्नो बाबाले गरेको व्यवहारले गर्दा भोलि बिहा गरेर अर्को छोराछोरी हुन्छ, त्यो छोरीले दुःख पाउने हो। र किनकि मैले त्यो बाजे बज्यैको आफ्नो बाआमाको मायाले मात्रै हो। फुपू भन्ने कुरा पनि त अब भोलिको दिनमा होइन, हिजोको दिनमा पनि माया गर्नुहुन्थ्यो, जानुहुन्थ्यो। अब भोलिको दिनमा पनि त्यसरी नै माया गरेर राख्नुहुन्छ भन्ने मलाई विश्वास छ।
तपाईँलाई के भन्नु मन लाग्छ?
मलाई भन्नु कि मलाई होइन, सबभन्दा अब छोरीलाई
मैले त बाबा आफ्नो बाबा र आमाको लागि मात्रै हो पठाइदिन लागि।
उहाँको कुरा सुनौँ न।
आफ्नो जन्म दिएको छोरी भन्दा नि मलाई उसलाई धेरै माया गर्न मन लाग्थ्यो। हिजो राति बल्कि मलाई 12 बजीसम्म रोएर होइन बसी।
अहिलेको छोरीलाई त पिटेर उसाउने हो, चाहिन्न भन्ने
अब ठिकै छ, मर्दको छोरो भएर हामीले बाहिर आँसु खसालेर हामीले देखाउने कुरो हुँदैन, तर म हृदय त मेरो रोइरहेछ। र अहिले बच्चा किनकि उसले मलाई ड्याडी भनेर राम्रोसँग उसले प्रवेश दियो, मतलब मैले पनि प्रवेश दिएँ बच्चालाई। र मैले पनि यति माया गरेर सोध्दै जानु होला अझ बाटोमा पनि होइन, तेरो ड्याडीले पिट्थ्यो कि पिट्दैन थियो भनेर सोध्नु होला।
सोध्नुभयो होला नि लास्टको थर। पहिलाभन्दा अहिले धेरै ट्यालेन्ट भइसकेको बच्चा पनि।
र अहिले मैले मेरो भएको
थर त सिकाएर लिएर आएको छ नि।
नै सिकाएको होइन, त्यसले पहिलादेखि नै भन्छ थर।
त्यस्तो चाहिँ होइन, त्यस्तो केही
अनि तपाईँहरूको न्युज मैले यसरी एक्सपोज गरेपछि सबैतिर थाहा भयो भनेर त मसँग कुनै गुनासो छैन नि तपाईँसँग?
होइन, तपाईँले गर्ने कर्तव्य हो, गर्नुभयो। र हामीले दिने कर्तव्य त्यो बच्चा दियौँ,
एकछिन एकछिन।
अनि दिने कर्तव्य त्यो दिएछौँ होइन। अब योभन्दा ठिकै छ, हजुर पनि मेरो लागि दुःख पाउनुभयो उति टाढाबाट होइन, हामीलाई गुनासो केही छैन। आउनुभयो न्युजमा सबले देखाएको छैन, मलाई थाहा छैन होइन। न्युजमा देखेपछि हामीले अमिताभ बच्चन बोल्न पनि हामीलाई कुनै उ छैन हेर्नुहोस् होइन।
थाहा छैन।
अब मेरो बल्कि अब ससुरा आइसकेपछि
ल अब मैले भन्ने त यति हो, उहाँलाई चाहिँ राम्रोसँग राख्नुहोस्। अब तपाईँको ससुरा अङ्कल आउनु भएको छ होइन, अब।
जे होस् हल्का यता अलिक माया बढी होइन चाहिँ के अरे माया बढी गरेर राख्नुहोस्।
होइन, माया मैले उसलाई हुन्छ हुन्छ मसँग कन्ट्याक्टमा नहोला हेर्नुहोस्।
सन्चो बिसन्चो म सोध्दै गर्छु है, माइती हामी हौँ, भोलि चाहिँ यताउता तलमाथि यस्तै फेरि पनि उहाँलाई सम्झिन नपरोस् है।
हजुर हजुर, त्यस्तो हुन सक्दैन होइन, त्यस्तो कुरो मैले यस।
बस नानी, अब म तपाईँहरू नै अथवादेखि त नै बिग्रिएकै किन मोबाइलले हो। अब मोबाइल त्योभन्दा पनि अब चाहिँ बिग्रिनु भएन नानीहरू, कति राम्रो थियो है, थिएन हाम्रो लागि। तिमीले त भनिनौ कि यो यस्तो छ उस्तो छ, अङ्कलले के गर्ने होला, एक वचन भन्यो अथवा यही दिदीलाई भन्यो भए पनि त केही त हुन्थ्यो नि, होइन त नि? ल भन्नुहोस् त, केही त गर्न सकिन्थ्यो नि। के गरेको के भएको यो?
अनि बहिनी।